नमस्कार। नवौं जन उन्मुक्ति दिवस एवं दोस्रो आमा सम्मान दिवस यसपालि रम्फू गोली ग्राउन्डमा 10 तारिक मनाइरहेको छ र यस विषय लिएर हामी पाक्योङ डिस्ट्रिक्ट पुलिसले केही ट्राफिक एडभाइजरीहरू जारी गरेको छ र त्योमध्ये प्रथम हामीले 10 तारिकको दिन बिहान 5 बजेदेखि लिएर बेलुकीको 9 बजेसम्म सबै हेभी भेहिकल्सहरूको मुभमेन्ट रेस्ट्रिक्ट गरेका छौँ र साथसाथै हामीले लिभिङ गान्तोकमा आर्मीलाई पनि लिखित रूपमा त्यो दिन आर्मी गाडीहरू, हेभी भेहिकल्सहरू नचलाइदिनु भनेर हामीले रिक्वेस्ट गरेका छौँ। र यसपालि सबैलाई याद भएको कुरा, 20 माइलको बाटो अहिलेसम्म खुलेको छैन। We expect it to open soon. तर 20 माइलको बाटो खुलेन भने चाहिँ हामीले एउटा रुट एडभाइजरी जारी गरेको छौँ। त्यसमा सर्वप्रथम त के छ भने जति पनि सिलगढीतर्फ जाने गाडीहरू रानीपुलदेखि डाइभर्ट गरेर पाक्योङ, रोराथाङ, कुमरेक हुँदै रम्फू भएर यहाँबाट निस्केर जान्छ। र दोस्रो, जति पनि भेन्यूमा आउने, त्यो दिन रम्फू गोली ग्राउन्ड भेन्यूमा आउने गाडीहरू चाहिँ सिङताम, सावने, डुगा भएर रम्फू आउँछ र त्यो गाडीहरू यहाँ आएपछि हामी सबै त्यो गाडीहरूलाई मान्छे झारिराखेर चाहिँ हामीले हाम्रो डिफ्रेन्ट पार्किङ स्लट्सहरूमा हामी हाल्नेछौँ। र त्यस्तै प्रकारले जति पनि गाडीहरू सिलगढीदेखि गान्तोकतर्फ जाने गाडीहरू चाहिँ रम्फूदेखि समर्दुङ भएर आदर्श गाउँ निस्केर सिङतामतर्फ जानेछ। सो यो जति पनि अहिले मैले भने, यो सबै वान वे हुन्छ। जस्तो सिङतामबाट जति गाडी सावने डुगा भएर आउँछ, त्यो गाडी वान वे हो। रानीपुल, पाक्योङ, रोराथाङबाट आउने बाटो पनि वान वे हो र समर्दुङबाट भएर जाने पनि सबै वान वे हो। र अर्को कुरो, नाम्चीदेखि जति पनि गाडी नाम्चीतर्फबाट मामरिङतर्फ आउँछ, त्यो गाडीहरू सबै गाडीहरू मामरिङमा नै मान्छेहरू त्यहाँ झारेर मामरिङमा नै हामीले पार्किङको व्यवस्था मिलाएका छौँ र त्यहाँबाट 15वटा सटल बसेसहरू एरेन्ज गरेका छौँ। त्यो सटल बसेसले चाहिँ जति पनि आउने मान्छेहरूलाई चाहिँ यहाँ भेन्यूसम्म, के भन्छ, यहाँ भेन्यूमा ल्याएर छोड्नेछौँ। र बेलुकाको खेरीको एरेन्जमेन्ट चाहिँ यस्तो प्रकारको छ कि आफ्टर 2 जब प्रोग्राम सक्न सक्न लाग्दा जब मान्छेहरू यहाँबाट निस्किनु थाल्छ, तब फेरि हामी यो पान्डामको बाटो वान वे गरेर उता सिङतामपट्टिबाट आउने जति पनि आउने गाडीहरू हामी सबै स्टप गरेर हामी यहाँ पान्डामको तर्फबाट फेरि हामी वान वे ट्राफिक गरेर हामी यहाँको भेन्यूको गाडीहरू हामी पठाउनेछौँ। र यसपालि पार्किङमा हाम्रो नाम्चीपट्टिबाट आउने गाडीहरू त मामरिङमा भइगयो र जति पनि सिङतामपट्टिबाट आउने गाडीहरूको पार्किङ चाहिँ हाम्रो यहाँ माझी गाउँमा र आइबिएममा र पर एसडिएम कम्प्लेक्समा हामीले पार्किङ मिलाएका छौँ। फर्केर जाँदाखेरि हामीले कुनै किसिमको बाटोमा फर्केर जाँदा या मतलब भेन्यूमा आउँदाखेरि कुनै पनि गाडीको जाम नहोस्, कन्जेसन नहोस् भनेर हामीले पर्याप्त मात्रामा पुलिसहरू भयो, भोलिन्टियर्सहरू हामीले पर्याप्त मात्रामा लगाएका छौँ र हामीलाई आशा राख्दछौँ कि कुनै किसिमको जाम हुँदैन होला भनेर। र कुनै इमर्जेन्सी को खण्डमा कसैलाई इमर्जेन्सी छ, जाम भएर कसैलाई अब झट्टै त्यहाँ निस्किनु छ भने हामी त्यो के भन्छ एउटा इमर्जेन्सी नम्बर पनि छोड्नेछौँ र त्यो नम्बरमा उहाँहरूले हामीलाई के भन्छ कन्ट्याक्ट गरेर हामी त्यो जामबाट कुनै इमर्जेन्सीको सिचुएसन भयो भने हामी त्यहाँबाट पनि उनीहरूलाई निकाल्ने हामी कोसिस गर्नेछौँ। र जति पनि आउने ड्राइभर चालक दाजुभाइहरूलाई यही बिन्ती छ कि उहाँहरूले आफ्नो गाडीमा नम्बर्सहरू चाहिँ, उहाँको मोबाइल नम्बर्सहरू चाहिँ साइड स्क्रिन या अगाडिपट्टि टालेर राखिदियोस् कि ताकि कोही बेला कुनै किसिमको कन्जेसन भयो, उनीहरूले गाडी छोडेर जाँदाखेरि त्यो कुनै कन्जेसन भयो भने चाहिँ हामीले उहाँहरूलाई तुरन्त मोबाइलमा कन्ट्याक्ट गरेर उहाँहरूलाई हामीले बोलाएर त्यो कन्जेसन हामीले हटाउन सक्नेछौँ र उहाँहरूलाई हाम्रो त्यो पनि एउटा हाम्रो रिक्वेस्ट छ। त्यसै प्रकारले मल्ली जोरथाङबाट जति पनि गाडीहरू आउँछ, त्यो गाडीहरू हामी पारि नै बेङ्गालको अटल सेतु ब्रिजको मुनि पार्किङमा पार्किङ गर्ने व्यवस्था मिलाएका छौँ। हामीले कालिम्पोङ पुलिस प्रशासनसँग हिजो नै बात मारेर त्यो उहाँहरूको एसिस्टेन्स पनि हामीले लिएका छौँ र जति पनि उताबाट आउने गाडीहरू पारी नै मान्छे झारेर, मान्छेहरूलाई त्यहाँबाट झारेर त्यो गाडीहरू पारी पारी नै हामी पार्किङको व्यवस्था मिलाएका छौँ। त्यस्तो प्रकारले ड्राइभर चालक दाजुभाइहरूलाई मेरो एउटा बिन्ती छ कि जो पनि यहाँ भेन्यूमा प्रोग्रामको लागि मान्छेहरू लिएर आउनुहुँदैछ, उहाँहरूले आफ्नो आफ्नो मोबाइल नम्बर चाहिँ साइड स्क्रिन या फ्रन्ट स्क्रिनमा टालेर राखिदियोस्, ताकि कोही बेला केही इमर्जेन्सी परेको बेलामा, केही कन्जेसन भएको बेलामा हामीले उहाँहरूलाई तुरन्तै सम्पर्क गर्न सकौँ। र अर्को कुरा, जाम भएको खण्डमा कोही बेला कुनै इमर्जेन्सी, के भन्छ, सिचुएसन हुन्छ, जहाँबाट हामीले इमर्जेन्सीमा कोही बिमारी भयो, कोहीलाई बिमार लाग्छ, के हुन्छ, उनीहरूलाई हामीले तुरन्तै त्यो जामबाट निकाल्नुको लागि हामीले, के भन्छ, एउटा इमर्जेन्सी नम्बर राखेका छौँ। त्यो इमर्जेन्सी नम्बर हो, तपाईँले नोट गर्नुहोस्। इमर्जेन्सी नम्बर छ 9474444429। I repeat again, 9474444429। यो हाम्रो एसडिपिओ रम्फू समीर प्रधानको नम्बर हो। र कुनै किसिमको जामको बेलामा कुनै किसिमको इमर्जेन्सी केही भयो भने तपाईँले तुरन्त उहाँलाई कन्ट्याक्ट गरेर उहाँहरूले तपाईँलाई तुरन्त त्यो जामबाट पनि निकाल्ने कोसिस गर्छ इमर्जेन्सी भएको खण्डमा। अर्को अपिल मेरो म के गर्न चाहन्छु भने, हाम्रो लाउड हेलर लिएर, हाम्रो एउटा गाडीमा लाउड हेलर लगाएर हामीले आजदेखि नै सबै महानुभावहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ कि जति पनि बाटोमा राखेको गाडीहरू, बजारमा राखेको गाडीहरू 9 तारिकको बेलुकासम्म चाहिँ सबै गाडी हटाइदिनुहोस्। किनभने यही गाडीहरूले गर्दाखेरि कति जाम हुन्छ, कन्जेसन हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई मेरो तर्फबाट नम्र निवेदन छ, सबैजनाले 9 तारिक बेलुकासम्म चाहिँ बजारमा राखेको गाडीहरू, रोड साइडमा राखेको गाडीहरू सबै हटाइदिनुहोस्, ताकि 10 तारिकको प्रोग्राम चाहिँ एकदमै राम्रोसँगले भएर जाओस्, जाम नलागोस् र प्रोग्राम चाहिँ एकदमै सुचारू ढङ्गले राम्रोसँगले भएर जाओस्। धन्यवाद।
I am Dr. Sunita Calvin, Principal, Athena Institute of Nursing. As a group, Athena Group of Institutions runs nursing, allied health science courses, as well as physiotherapy. These courses are very important in the health sciences field, where a lot of people are required for catering to the needs of the society. Now, as nursing, we have GNM and BSc courses, and students are there from within the country as well as outside the country. Many students come here to study. We run full-time classes, and the students are taken care of regarding their revisions, their study time, as well as their teachers who are there complete the portions full time. They have their classes, they have demonstrations, and teachers also accompany the students to the clinical areas whenever they're going for posting through the year. We also have external faculty, specialized doctors and specialists who come down to take extra classes for the students and lectures, where they are getting a better outlook for certain subjects which require input from specialized people. In addition to that, we have a parent hospital as well as we have subsidiary affiliated hospitals where the students go for clinical postings. The students also go for postings in the community area, both the rural and the urban areas, where they gain rich experience and hands-on experience talking to people and doing things on a hands-on basis. And I can also say that students who are passing out from this institution have been placed in good hospitals around the country, and many of them have even tried moving abroad, and some of them are successful in that as well. And we hope that many of the students who enter into the portals of Athena will go ahead and shine the light of Athena all throughout the world.